थाहा छ हजुरहरूलाई, तपाईलाई कसैले अपमान गर्दैछ जानी जानी, तपाई कुनै भिडमा जानुभएको छ, साथीको भिडमा जानुभएको छ, त्यो साथीको भिडमा तपाईलाई अपमान शब्द बोल्दैछ, तपाईलाई अपमान गर्दैछ, उसको व्यवहारबाट उसको बोलीबाट तपाईलाई अपमान गर्दैछ। कतिपल्ट अपमान व्यवहारले पनि हुन्छ, बोलीले हुँदैन, व्यवहारले गर्दैछ भने तपाई रोकिनुहोस्, त्यो ठाउँमा नजानुहोस्। मैले यो भन्दिनँ त्योसँग गएर तपाई झगडा गर्नुहोस्, मैले यो पनि भन्दिनँ कि तपाई गएर त्योसँग वाद विवाद गर्नुहोस्, न त वाद विवाद गर्नुहोस् न त तपाई त्योसँग कुनै उसलाई जानकारी दिनुहोस्। केवल तपाईले यदि बदला लिउँछ भने इग्नोर। तपाईको आत्मसम्मान यदि कसैले गर्दैछ भने सम्मानजनक त्यो बाटोबाट तपाई हट्नुहोस्, इग्नोर गरिदिनुहोस्, देखेको नदेखे। तपाईको अगाडि त्यो व्यक्ति आउँछ भने पनि तपाईले देख्नु नै भएको छैन, त्यस्तो भनिदिनुहोस्। आत्मसम्मानभन्दा ठुलो कुरो केही पनि हुँदैन। भगवान श्रीकृष्णले पनि यही सम्झाउनु भएको छ भगवद् गीतामा, आत्मसम्मान। आत्मसम्मान यति ठुलो हुन्छ नि, त्यो आत्मसम्मान गुमाउनु भनेको तपाईले जीवनभर आफूलाई कसैको दास तपाईले सरेन्डर गर्नु कि म तिमीले गल्ती भने पनि, तिमीले ठिक भने पनि म तिम्रो सोचको दास भएँ, गुलाम भएँ भनेर स्वीकार गर्नु। त्यसैले आफ्नो आत्मसम्मान यदि बचाउनु छ भने सम्मानजनक उसलाई इग्नोर गर्नुहोस्, त्यो बाटोबाट हिँडिदिनुहोस्। यदि उसैले सोध्यो भने तपाईँ किन मलाई छोड्नु भएको, म त ठिक थिएँ भन्यो भने तिम्रो नजरमा तिमी ठिक थियौ तर मेरो नजरमा म सही छु, तिम्रो नजरमा तिमी ठिक होला तर सत्यको नजरमा म सही छु, म सत्य बाटोमा हिँडेको छु भनेर तपाईले उसलाई यति जवाफ दिएर तपाई आफ्नो बाटो लाग्नुहोस्, सम्मानजनक इग्नोर गरिदिनुहोस्, केही नभन्नुहोस्, केही पनि नभन्नुहोस्, बस इग्नोर गरिदिनुहोस्, यति नै काफी छ। इग्नोरभन्दा ठुलो डिसरेस्पेक्ट केही पनि हुँदैन, अपमान केही पनि हुँदैन। त्यसैले तपाईलाई जहाँ अपमान हुन्छ नि त्यहाँ तपाई जाँदै नजानुहोस्, चाहे कति नै ठुलो सभा होस्, चाहे जति नै ठुलो जेसुकै होस्, तपाईको आत्मसम्मानभन्दा ठुलो कुरो त्यहाँ केही पनि हुँदैन। त्यसैले त्यो ठाउँमा तपाई जाँदै नजानुहोस्, त्यो व्यक्तिलाई हेर्दै नहेर्नुहोस्, त्यो व्यक्तिको कुरै नगर्नुहोस्, त्यो व्यक्ति तपाईँको जीवनमा, तपाईँ त्यो व्यक्तिमा हुँदैन, तपाईँ बिर्सिदिनुहोस्, बिल्कुल बिर्सिदिनुहोस्, दिमागबाट निकालिदिनुहोस्, तपाईँ त्यहाँ जाँदै नजानुहोस्, जाँदै नजानुहोस्। त्यो व्यक्तिसँग तपाईँ बातचित केही गर्दै नगर्नुहोस्, कुरा नगर्नुहोस्, राम्रो पनि नगर्नुहोस्, नराम्रो पनि नगर्नुहोस्, केवल इग्नोर मात्रै गर्नुहोस्, किनकि तपाईँको त्यहाँ आत्मसम्मानको कुरा छ। त्यसैले कसै व्यक्तिले अपमान गर्यो भने झगडा होइन, बस इग्नोर गरिदिन सिक्नुहोस्। जय जय श्री राधे।